हेलो तपाईहरु सबैजनालाई फेरि पनि यो भिडियोमा स्वागत छ। माल्टा इम्प्लोइमेन्ट कोर्सको सेकेन्ड पार्ट भिडियोमा है जब मार्केट इन माल्टाको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी तपाईँ अब माल्टामा आउँदै हुनुहुन्छ भने चाहिँ माल्टामा विशेष गरी विभिन्न सेक्टरको जबहरू रहेको छ है। सो तपाईँ विशेष गरी कुन सेक्टरमा आउँदै हुनुहुन्छ, कुन कामको लागि तपाईँ आउँदै हुनुहुन्छ हैन, यहाँ सबै जबहरू रहेको छ। तपाईसँग स्किल छ, तपाईसँग नलेज छ, तपाईसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईले चाहिँ ती जबहरू पाउन सक्नुहुनेछ। विशेष गरी तपाईको चाहिँ खुबी के छ त्यो अनुसारको जब अलमोस्ट सबै जबहरू भेला तपाईले यहाँ पाउन सक्नुहुनेछ। विशेष गरी हामी नेपालबाट आउने भनेको चाहिँ धेरै मान्छेहरू है, म्याक्सिमम मान्छे के जबमा आउँछन् त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। थोरै मान्छेहरू स्किल जबमा पनि आउँछन्, जो हाई लेभल जबहरूमा पनि आउँछन् हैन। सो म्याक्सिमम हामी नेपालीहरू आउनु भनेको चाहिँ यो हस्पिटालिटी सेक्टरमा, होटल सेक्टरमा है। सो नर्मली काम भनेको चाहिँ त्यहाँ चाहिँ वेटर हैन, हाउसकिपिङ, क्लिनर, अनि तपाईँको चाहिँ बारिस्ता, बारटेन्डर हैन, सेफ। नर्मली म्याक्सिमम हामी नेपालबाट आउने भनेको चाहिँ यही नर्मल जबहरूको लागि हस्पिटालिटी सेक्टर बाहेक अरू चाहिँ कन्स्ट्रक्सनमा है, अनि ट्रान्सपोर्टेसनमा, अनि तपाईँको कन्स्ट्रक्सनभित्र तपाईँको चाहिँ प्लम्बिङहरूदेखि लिएर प्लास्टर हैन, जिप्सन बोर्ड, अनि अरू पनि धेरैहरू हेल्परहरूको लागि आउँछन् है। सो यो कामहरू छ भने अर्को भनेको चाहिँ ट्रान्सपोर्टेसनमा, ड्राइभिङमा, डेलिभरी बोयमा, डेलिभरी ड्राइभरमा हैन। सो यो कुराहरूमा पनि आउँछ। अरू पनि फ्याकल्टीको जबहरू, सेक्युरिटी गार्ड हैन, अनि त्यसपछि चाहिँ यो आइटीभित्रै पनि जबहरू छ, डिजाइनिङहरू हैन, डेभलपरहरू। तपाईँसँग के नलेज छ सो त्यो जबहरूमा पनि यहाँ आएको हामी पाउँदछौँ। हामीले म्याक्सिमम् देख्ने भनेको चाहिँ यही जबहरूमा नै हो हामी नेपालीहरू आएको हैन। सो होटेल इन्डस्ट्रीमा, IT सेक्टरमा, ट्रान्सपोर्टेसनमा, नर्मल अरू कामहरू हैन। सो फर इक्जाम्पलका लागि अब तपाईँको साथीहरू, तपाईँ चाहिँ अब होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ सो मार्केटहरू एकदमै राम्रो छ। विशेष गरी चाहिँ यहाँ कस्तो छ भने सिजनको बेलामा, विशेष गरी यो हस्पिटालिटी सेक्टरमा चाहिँ सिजनको बेलामा राम्रोसँग चल्ने हुन्छ। अफ सिजन जब विन्टर लाग्छ अलिकति यहाँको चाहिँ जब मार्केट डाउन हुन्छ। त्यो चाहिँ हस्पिटालिटी सेक्टरमा मात्रै है। अरू अरू जबहरू पनि हुन्छन्। म्याक्सिमम् मैले भनेको थियो अरू सबै जबहरू यहाँ पाउँछन्। तपाईँसँग स्किल छ, नलेज छ भने चाहिँ यहाँको जब मार्केट राम्रो छ। यहाँ अनि कम्पिटिसन पनि त्यत्तिकै छ है। सो यहाँ तपाईँ मात्र होइन, इयुबाट नै मान्छेहरू पनि धेरै आउँछन्, नन इयुबाट हामी नै आउँछ भने साउथ अमेरिकाबाट पनि धेरै आउँछन् हैन। सो अरू अरू देशहरूबाट पनि धेरै मान्छेहरू आइरहेको हुन्छन्। तपाईँसँग चाहिँ कम्युनिकेसन स्किल राम्रो छ, तपाईँको इङ्ग्लिस चाहिँ राम्रो छ, तपाईँले बोल्न सक्छ, काम गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ म्याक्सिमम् सबै जबहरू चाहिँ एभाइलेबल रहेको छ। अनि यहाँ अब विभिन्न जबहरू तपाईँले चाहिँ खोज्ने तरिकाहरू पनि छ। तपाईँले चाहिँ डाइरेक्ट कम्पनीहरूमा गएर सिभीहरू पनि दिन सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ डाइरेक्ट तपाईँले कम्पनीको वेबसाइटहरूमा गएर इमेलहरू सेन्ड गरेर तपाईँले चाहिँ जबहरूलाई एप्लाई गर्न सक्नुहुनेछ। अनि यहाँको रुल्स चाहिँ के छ भने तपाईँ एउटा कम्पनीमा एउटा काममा आइसकेपछि अर्को काममा चेन्ज गर्नका लागि चाहिँ तपाईँले फेरि चाहिँ वर्क पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ। सो त्यसका लागि चाहिँ फेरि तपाईँले प्रोसेस नयाँदेखि नै गर्नुपर्ने हुन्छ, केही खर्चहरू पनि लाग्छ है। यहाँको एउटा मेन राम्रो कुरा भनेको चाहिँ तपाईँको आफ्नै हातमा पासपोर्ट हुन्छ, तपाईँ आफैले नै ती जबहरू छानेर तपाईँलाई जे मनपर्छ ती जबहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो बेसिकली यहाँको जब मार्केट भनेको चाहिँ त्यही हो। सो तपाईँसँग स्किल छ, तपाईँसँग नलेज छ, तपाईँसँग चाहिँ एजुकेसन छ भने चाहिँ तपाईँले चाहिँ यहाँ सबै जबहरू तपाईँले पाउन सक्नुहुन्छ। इन्जिनियर, डक्टर हैन, IT सेक्टरमा एनी जबहरू, तपाईँको ग्राफिक डिजाइनिङ हैन, designer, developer, back end web हैन, सो एनी जबहरू तपाईँले पाउन सक्नुहुन्छ भने डक्टर लाइनमा पनि तपाईँले सबै जबहरू पाउन सक्नुहुनेछ। अनि कन्स्ट्रक्सनको लाइनमा पनि सबै जबहरू पाउन सक्नुहुनेछ। होटेल इन्डस्ट्रीमा हुने सबै कामहरू पाउन सक्नुहुनेछ। Security guard, driving, any job तपाईँहरूले यहाँ चाहिँ पाउन सक्नुहुनेछ। सो I hope तपाईँहरू चाहिँ क्लियर हुनुभयो होला। तपाईँले चाहिँ माल्टाको जब मार्केटको बारेमा तपाईँले चाहिँ जान्न हैन, बुझ्न खोजिराख्नु भएको छ भने चाहिँ माल्टामा सबै जबहरू एभाइलेबल छ। सिर्फ तपाईँसँग स्किल हुनु पर्यो, तपाईँसँग नलेज हुनु पर्यो है। सो हामी नेक्स्ट टपिकमा चाहिँ अनि स्यालेरीको बारेमा हामी कुरा गर्नेछौँ। माल्टामा चाहिँ के कति स्यालेरीहरू हुन्छ भनेर पनि धेरैजनाको मनमा लागेको हुनसक्छ। सो माल्टामा चाहिँ के कति स्यालेरी हुन्छ हामी नेक्स्ट टपिकमा हामी कुराकानी गर्नेछौँ।